गत असोज 12 गतेको बाढीले पाँचथर हेवा खोलाको बेली ब्रिज बगाएपछि हिलिहाङ गाउँपालिकाका गंगा तामाङ र हर्कबहादुर थापाको व्यस्तता बढेको छ। झोलुङ्गे पुल तरेर गन्तव्यतर्फ सकि नसकी अघि बढिरहेका यात्रुलाई उहाँहरू सहयोग गरिरहनु भएको छ। त्यसबापत दस्तुर तोकिएको छैन। एकापसको समझदारीमा सामान ओसार पसार भइरहेको छ। अलपत्र यात्रुका झिटीगुन्टा बोकेर गन्तव्यसम्म पुर्याउन खटिनेको संख्या 2 दर्जन हाराहारीमा छ।
बाढी आएर पुल बगाएको छ वारिपारी, त्यसो भारी बोक्नु पर्ने छ, दुःखले काम गर्दैछौँ।
कति समय लाग्छ वारीदेखि पारी पुर्याउन?
2 घन्टा लाग्छ होला।
साथीभाइहरूलाई राहत र उद्धार दिनु छ, हामीलाई पनि केही पैसाको आवश्यक छ। त्यही भएर खाली खुट्टै भए पनि यसरी भारी बोक्दै उकालो ओह्रालो चिप्लो बाटो हिँडिरहेको छौँ।
50 किलोको 500 हो, 25 किलोको 250।
हेवा खोलाको पुल बगेपछि ताप्चुङ, पाँचथरको याङबरक, हिलिहाङ र तेह्रथुमको आठाईका बासिन्दा सवारी साधनबाट हेवा खोला छेउसम्म पुग्छन्। त्यहाँबाट उनीहरूले 1 घण्टा पैदल हिँडेर पाँचथरको थापाटार निस्कनुपर्छ। त्यहाँबाट फेरि अर्को गाडी चढेर गन्तव्यतर्फ लाग्नुपर्छ। यात्रा कष्टपूर्ण रहेको यात्रु बताउँछन्। तर यसरी स्थानीयले सारथी बनेर यात्रुको कष्टलाई केही सहज बनाउन मद्दत गरिरहेका छन्।
हामी हिजो ठ्याक्कै झापा बिर्तामोडदेखि चाहिँ अब हस्पिटल चेक गरेर आएको। अब आउने क्रममा चाहिँ हिजो राति 9-10 बजे राँके आइपुग्यो। बाटोमा बाटैभरि पहिरै पहिरो, हुस्सु लागेर उस्तै बाटो। त्यसपछि राति राँकेमा अब दुःख सुख बसियो। राँकेदेखि यता पौवा भन्ज्याङ अझ बाटैभरि पहिरो, बाटो पनि चिप्लिने।
हेवा खोलाले पुल बगाउँदा गत वर्ष पनि 2 महिनासम्म आवत जावतमा समस्या भएको थियो। यो वर्षको बाढीले फेरि समस्या दोहोरिएको छ। तर स्थानीय नागरिकले यात्रुको दुःखमा साथ दिइरहेका छन्। कान्तिपुर समाचारका लागि आनन्द गौतम, हेवा खोला, पाँचथर।